यो दृश्य हो पशुपति क्षेत्र बागमतीको। घन्टौँसम्म नदीको बीचमा आँखा चिम्लेर जल साधनामा ध्यानमग्न छन्। मान्छेको जिउने तरिका फरक फरक हुन्छ, काम गर्ने तरिका फरक हुन्छ।
ठाउँमा जुम्ला, डोल्पा अनि यस्तै विविध ठाउँमा।
यति मात्र होइन कि मान्छेले आफूलाई चर्चामा आउन अनेकौँ उपायहरू अपनाउँछन्। बाल्यकाल राजकीय माहौलमा जीवन बिताएका यी हुन् सनातन बाबा। सोही दिनको जल साधना सकिएसँगै उनै बाबासँग जल साधनाको यात्रा र जीवनसँग जोडेका अनेकौँ विषयमा गरेको यो कुराकानी।
अनि यहाँको परिचय?
सनातन।
सनातन। हजुर। पूर्व परिचय, योभन्दा अगाडिको परिचय?
निशामना सिंह।
हजुर, सामनाथ सिंह।
निशामना सिंह।
हजुर। हजुरको एकचोटि बाल्य अवस्था सर बताइदिनुहोस् न।
बाल्य अवस्था कसरी बताउँ म, कुन हिसाबले? अब जन्मको हिसाबले म पश्चिममा जन्मेको हो।
जन्मको हिसाबले।
अब पश्चिममै जन्मेर अब हुर्किन चाहिँ विविध ठाउँमा हुर्किएँ म।
विभिन्न ठाउँमा हुर्किनु भयो भन्नाले विभिन्न ठाउँमा हुर्किनु भयो भन्ने मतलब कसरी चाहिँ विभिन्न ठाउँमा त्यो कुराहरू सम्भव भयो?
हजुर। जन्मेको केही समयमा गाउँमै हुर्किएँ। अब 7-8 वर्षको उमेरमा म भारततिर गएँ भन्ने, त्यसपछि फेरि नेपालमा, नेपालको विविध ठाउँमा पोखरा, नेपालगञ्ज, सुर्खेत, यस्तै ठाउँमा, जुम्ला, डोल्पा अनि यस्तै विविध ठाउँमा।
विविध ठाउँमा जानुभयो, के को लागि चाहिँ जानुभएको खास त्यो 8 वर्षमा भारत चाहिँ?
हजुर। 8 वर्षमा त होइन, त्यो 3-4 वर्षको उमेरमा होला मलाई लाग्छ।
3-4 वर्षको उमेरमा, 3-4 वर्षको उमेरमा भारत जानुभयो।
4 वर्षको उमेरमा हुनुपर्छ। हजुर हजुर।
त्यो त्यहाँ के को लागि? हजुरको परिवारै त्यतै गएको
मलाई त थाहा छैन त्यो कसले लगेको हो, त्यो कसैले लगेको थियो केही समय त्यो गढवाल
भन्नाले बाबा आमा बुवाबाट छोडाएर लगेको थियो।
हो,
त्यहाँ के गरायो हजुरलाई?
केही गरिएन। त्यहाँ बस्दाखेरि बच्चाहरूसँग खेल्ने खाने गरियो। 1.5-2 वर्ष जसो म त्यहाँ बसेँ। जस दुईजना मान्छेहरूले लगेका थिए, उनीहरूले फेरि ल्याइदिए नेपालमा।
उनीहरूले ल्याइदिए।
हजुर।
कति वर्षको उमेरमा ल्याइदिए हजुरलाई?
त्यस्तै 5 वर्षको उमेरमा
5 वर्षको उमेरमा ल्याइदिए। त्यसपछि हजुर कहाँ बस्नुभयो?
गाउँमै बसेँ केही वर्ष।
गाउँमै। कुन जिल्ला हजुरको?
हजुर। मेरो जाजरकोट।
जाजरकोटमै बस्नुभयो होइन?
हजुर
त्यसपछि तपाईँले यो शिक्षाहरू सुरु भयो, पढ्न पठन पाठन भएन?
हजुर।
अनि त्यसपछि हजुर कहाँ जानुभयो?
त्यही 5 वर्ष जस्तो गाउँमै बसेँ।
5 वर्ष
त्यसपछि 58 सालमा फेरि नेपालगञ्जतिर आएँ।
नेपालगञ्जतिर।
हजुर।
58 सालको दरबार हत्याकाण्ड थाहा छ हजुर?
त्यो ब्ल्याक एन्ड व्हाइट टिभी थियो हामी बस्ने घरमा, अनि त्यहाँ हेरेको मैले बिहानै उठ्न बित्तिकै टिभी हेरेको, ब्ल्याक एन्ड व्हाइटमा चाहिँ त्यो आर्यघाटमा अथवा त्यो लासहरू देखाइराखेको थियो र धुनमा, त्यो चाहिँ थाहा छ मलाई।
अनि त्यसपछि चाहिँ नेपालगञ्जमा के कस्तो रह्यो बसाइ हजुरको?
फेरि 7-8 महिना बसेँ म त्यहाँ।
हजुर
एक स्याङ्जाको एकजना अङ्कल हुनुहुन्थ्यो उहाँकोमा।
हजुर।
त्यसपछि फेरि म गाउँ फर्केँ।
गाउँ फेरि जाजरकोट फर्किनु भयो।
हजुर।
अनि जाजरकोटमा के गर्नुभयो भन्नाले पढाइसढाइ केही सुरु भयो कि या कामसाम
छैन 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 छैन, घरमा बसियो केही समय।
बस्ने खेल्ने साथीहरूसँग त्यस्तै?
त्यस्तै भयो। हजुर।
अनि त्यसपछि हजुरको टर्निङ पोइन्टको फेरि नयाँ ठाउँ कहाँ जानुभयो हजुर?
त्यसपछि फेरि म पोखरा गएँ 59 सालमा।
पोखरा। के को लागि?
विविध समयमा विविध ठाउँमा जानुको मूल उद्देश्य त पढाइकै लागि हो, तर त्यस्तो व्यवस्था हुन सकेन।
त्यस्तो व्यवस्था हुन सकेन भन्नाले हजुरको औपचारिक शिक्षा हुन पाएको छैन अहिलेसम्म।
त्यस्तै भन्नु पर्यो।
अनि त्यसपछिबाट युवा अवस्थामा जब तपाईँ प्रवेश गर्नुभयो होइन, युवा अवस्थामा कसरी बित्यो हजुरको, कहाँ बित्यो, कसरी बित्यो?
हजुर।
जब 16 वर्ष एउटा भन्छ नि तरुण हो, त्यो अवस्थामा कहाँ बित्यो, कसरी बिताउनु?
मेरो यात्रामै बित्यो धेरैजसो समय।
हजुर
म नेपालको पूर्व पश्चिम हिमालयहरूमा धेरैजसो यात्रा गरेँ, केही जडीबुटीको व्यापारको सिलसिलामा पनि र आफ्नो साधनाको सिलसिलामा।
साधना भन्नाले साधना गर्नुपर्छ भन्ने कुरा जुन हजुरले भन्नुभयो नि, सानैदेखि आयो, कहाँबाट आयो हजुरलाई त्यो प्रेरणा चाहिँ?
हजुर। पूर्व जन्मको एउटा अभ्यासको प्रारब्ध होला। मलाई चाहिँ सानो छँदाको साधना चाहिँ त्यस्तो खालको जुन अहिले सैद्धान्तिक साधना चाहिँ होइन, एउटा पूर्व जन्मको पनि एउटा नशा हो। त्यो नशामा म सानैदेखि थिएँ।
सानैदेखि गर्नुहुन्थ्यो तपाईँ साधना?
हो हो।
सानैदेखि चाहिँ साधना गर्नुहुन्थ्यो होइन? त्यसपछि युवा अवस्थामा तपाईँ जुन त्यो विभिन्न ठाउँहरू हिमालयतिर जानुभयो होइन, हिमालय पनि साधना त त्यहाँ पनि गर्नुभयो। त्यहाँ गर्ने क्रममा हजुरको कस्तो कस्तो भोगाइहरू एकचोटि बताइदिनुहोस् न एकदम।
हिमालयमा साधना गर्दाखेरिको भोगाइहरू छ। कति समय भोक भोकै बसियो। अब खानेकुरा लिनलाई पनि 2-4 दिन हिँडेर गाउँमा आउनु पर्थ्यो। त्यसमा भिक्षा गरेर तयार जम्मा गरेर लिएर फेरि महिनौ दिन बसेर एक टाइम खाएर साधना गरिन्थ्यो। यस्तो छ।
त्यसपछि अब मैले एउटा जान्ने कुरा के चाहेँ भन्दाखेरि, जस्तो कि तपाईँले साधना गर्नुहुन्थ्यो, साधना गर्दाखेरि त्यो उमेरमा त साधना गर्ने उमेर थिएन, जुन कि मान्छेहरू अरू अरू युवाहरू, तपाईँ जस्तो युवाहरू चाहिँ अन्य कामहरू गरेर पढेर विभिन्न गरेर हिँड्थे। त्यो बेलामा त्यो साधना गरिरहँदाखेरिको त्यो समाजले तपाईँलाई कसरी हेरिरहेको थियो अथवा तपाईँले त्यहाँ युवाहरूले कस्तो कस्तो रेस्पोन्स पाइरहनु भएको थियो?
अब साधना गरेको बुझेको मान्छेले चाहिँ राम्रो पथ हो भनेर thanks भन्नुहुन्थ्यो। साधना नगरेको साथीहरूले यो त लोफर हो, अब यस्तै हो, काम गर्ने जाँगर छैन, अहिले पनि भन्छन्, त्यो त के कसले छोड्छ र।
लोफर भन्थे, त्यस्तो भन्थे। त्यस्तो भन्दाखेरि तपाईँलाई एकदमै चित्त दुखेर एउटा हुन्छ नि अलिकति कहिलेकाहीँ चाहिँ मान्छेले एकदमै हर्ट टचिङ गरेर के दुःख चित्त दुख्ने गरी कसैले भनेको छ त्यसरी कसैले भनेर?
मलाई त्यस्तो चित्त चाहिँ दुखेको छैन अहिलेसम्म त्यस्तो भन्दा, किनकि उहाँको दृष्टिकोणले त म लोफरै हो नि, होइन? खेतीपाती व्यवसाय गर्नुपर्नेमा म जहिले पनि रुखमुनि, ओडारमुनि, खोला किनारामा आँखा चिम्लेर बसेपछि त्यो त समाजले भन्ने स्वाभाविक कुरा हो।
अनि त्यसपछि हजुरले चाहिँ अब चित्त दुख्दैन भन्नुभयो होइन, त्यसपछि हिमालयको यात्रा पनि गर्नुभयो, जडीबुटी बेचबिखन व्यापार पनि गर्नुभयो, त्यसपछि आज यहाँ चाहिँ यस्तो पशुपतिमा हुनुहुन्छ। त्यो समय र यो समयको बिचको अन्तरको एकचोटि भोगाइहरू बताइदिनुहोस् न। हिमालयदेखि कसरी तपाईँ चाहिँ पशुपतिको अहिले यो जुन ठाउँमा हुनुहुन्छ त्यो कसरी आइपुग्नुभयो, के उद्देश्य
म त यो क्षेत्रमा विगत 10 वर्षदेखि छु, तर जडो गाडेर चाहिँ होइन, आउने जाने भइरहन्छ। मेरो साइड बिजनेस पनि छ, त्यो बिजनेस हेर्ने सिलसिलामा पनि आउँछु, थोरै समय बस्छु, धेरै जसो म यात्रामै हुन्छ। तत्काल पनि म मुक्तिनाथको यात्रा गरेर त्यसपछि फेरि पूर्वको चतरा धरान यात्रा गरेर आएर बसेको छु म।
भन्नाले हजुरको चाहिँ यो यहाँ बसिराख्ने होइन कि यात्रा गरिराख्नुहुन्छ,
हिमालयहरूमा यात्रा।
हिमालयहरूमा यात्रा गर्नुहुन्छ होइन? अब विशेष गरी हजुरले चाहिँ जस्तो हिमालयमै गर्नुको जस्तो तराई, हजुर तराईमा जन्म भयो जाजरकोट, जाजरकोट भनेको पहाड, हिमाल हो।
हिमाल हो त्यो, हिमाल।
अनि जस्तो त नेपालगञ्ज जुन चाहिँ तराई जस्तो ठाउँ थियो, नेपालको तराई क्षेत्रहरूलाई नरोज्नुको कारण चाहिँ के छ? प्राय हिमालयतिर जानु चाहिँ के छ हजुरको ध्यानको माध्यमबाट चाहिँ हजुरको के भन्नुहुन्छ
साधनाको लागि हिमालय क्षेत्र सबभन्दा उत्कृष्ट हुन्छ, सबभन्दा उत्तम हुन्छ। यो पनि हिमालय हो, यहाँको आबाद धेरै भएर मात्रै हो। यहाँ पनि घुट्नासम्म हिउँ पर्ने ठाउँ हो यो। यो पुरै हिमालय हो, काठमाडौँ, भक्तपुर, ललितपुर। पछिल्लो समयमा जनमानस बढी भएर धेरै निर्माण कन्स्ट्रक्सनहरू बढी भएर पनि यहाँ अहिले आबादी धेरै भएर हिउँ नपरेको मात्रै हो। विगत यो वर्ष त हिउँ पनि टन्नै पऱ्यो, हजुरहरूले देख्नु पनि भयो होला। त्यसैले यो ठाउँ पनि मलाई अति उत्तम लाग्छ।
ध्यान गर्नको लागि? हजुर चाहिँ पुरा अलिकति आध्यात्मिक सोचको मान्छे होइन, आध्यात्मिक गर्नुहुन्छ भनेपछि वास्तवमा मान्छेलाई अब अध्यात्म किन चाहिन्छ जस्तो लाग्छ तपाईँको अनुभवले के भन्छ? अध्यात्म
टाउको मात्र भएर काम चल्छ, खुट्टा चाहिँदैन भन्ने हो भने अध्यात्म चाहिँदैन। यदि अध्यात्मवादीहरूले गृहस्थहरूलाई अथवा भौतिकहरूलाई हेला गरेर बोल्नुपर्ने पनि छैन। जसरी खुट्टा, पेट र टाउको तीन भागको शरीर छ, त्यस्तै मानव जीवन जिउनलाई पनि आध्यात्मिक, भौतिक र दैविक तीनै शक्ति चाहिन्छ। आध्यात्मिकवादीहरूले पनि भौतिकको विरोध गर्नु हुँदैन, किनकि आध्यात्मिक आनन्द पनि भौतिक शरीरको माध्यमबाट प्राप्त गर्ने।
त्यही भएर आवश्यक छ, एकदमै आवश्यक छ।
आवश्यक
अनि हजुर त अब यसरी हिँडिराख्नुहुन्छ होइन, यो ध्यानहरू गरेर तपस्या गरेर, अनि हजुरले चाहिँ यो नेपालमा विभिन्न परिवर्तनहरू पनि भयो त्यो पनि देख्नुभएकै छ। अब विगतको राजनीतिक जुन परिवर्तन भएको छ हजुरको होइन नेपालमा, त्यसलाई कसरी हेरिरहनु भएको छ?
हेरिराखेको छु मैले। कसरी हेर्ने?
पोजिटिभ नेगेटिभ दुवै तरहले हेरेको छु, दुवै ढङ्गले हेरेको छु मैले। एउटा परिवर्तन भएको छ, राम्रो कुरा हो। अर्को हुनुपर्ने धेरै कुराहरू भएको छैन, त्यो नराम्रो कुरा हो। न्याय हराएको छ देशमा, पुँजीवादको व्यापकता छ, सामान्य वर्गका मान्छेहरूले न्याय पाएको छैनन्, मजदुरले मजदुरी पाएको छैन, अन्यायमा परेको पीडितहरूले न्याय पाएको छैन, सर्वसाधारणले सहज ढङ्गमा पढ्ने लेख्ने व्यवस्था छैन, शिक्षा छैन। पहुँच भएको मान्छेहरू, पैसा भएको मान्छेहरूले मात्रै पढ्ने शिक्षा छ अहिले पनि। घरखेती बेचेर बच्चा पढाउनु पर्ने अवस्था छ। शिक्षा पूर्ण ढङ्गले सरकारी महातहतबाट हुनुपर्छ भन्ने मेरो भनाइ हो। सबै जनताको बच्चाहरूले पढ्न पाउनुपर्छ। अब सरकारी विद्यालयमा त सम्भवतः सरकारी टिचरले पनि आफ्नो बच्चालाई सरकारी स्कुलमा राख्दैनन्, त्यो विचार पनि परिवर्तन हुनु पर्यो। उहाँलाई आफैमा विश्वास छैन, आफूले 500-600 विद्यार्थीहरू स्कुलमा गएर पढाउनुहुन्छ, आफ्नो बच्चालाई चाहिँ बोर्डिङमा राख्नुहुन्छ। फेरि मेरो विरोध होइन, उहाँको स्वाधीनता छ, उहाँको स्वतन्त्रता छ, ठिक छ। तर विकास र परिवर्तन गर्ने हो भने त आफैबाट सुरु गर्नु पर्यो नि। उहाँ आफै पढाउनुहुन्छ त्यत्रो विद्यार्थीलाई, आफैमा विश्वास नभएको त हो नि। यदि आफैमा विश्वास भएको भए मैले राम्रो शिक्षा दिइराखेको छु, मैले राम्रोसँग विद्यार्थीहरूको भविष्य तय गरिदिएको छु भन्ने भरोसा भएको भए त उहाँले आफ्नो बच्चा बोर्डिङमा पठाउनु हुँदैन थियो।
जस्तो नेपालमै चाहिँ पछिल्लो समय के भएको छ भने चाहिँ चाँडो राज्य व्यवस्थाहरू, शासन व्यवस्थाहरू चेन्ज भइराखेका छन्। पहिला राणा शासन थियो, राणा शासनपछि राजतन्त्र आयो, राजतन्त्रपछि अहिले चाहिँ गणतन्त्र आइसकेको छ। यो तिनटैलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? कुन तिनीहरूको कुराहरूलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
सबैको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ, त्यस्तै हो। कसलाई तुलना गर्ने, के हिसाबले तुलना गर्ने? अहिलेकोले पनि त ढुङ्गा कुटेर बसेको छैन नि, अहिलेको सरकारले पनि काम गरेको छ र गर्ने लक्ष्य पनि लिएको छ। पुरानोले पनि नगरेको होइन, तर निरङ्कुशताको अन्त्य हुनुपर्छ, आरम्भ हुनु हुँदैन। अहिले पनि निरङ्कुशता कायम छ हैन। जनताहरूलाई कुटपिट, जबरजस्ती, मिडियाहरूमाथि प्रतिबन्ध, मिडियाहरूले यस्तो गर्नु हुँदैन। मिडियाहरू पनि पढे लेखेको हुनुपर्छ। फेरि तपाईँहरूको समाचार, तपाईँहरूको जनचेतना आफ्नो ठाउँमा ठिक छ, तर तपाईँको क्यामेराले र तपाईँको जिज्ञासाले कसैको जिन्दगी बर्बाद गर्छ भने तपाईँको पत्रकारितालाई के भन्ने? धन्यवाद। होइन, दुरुपयोग नगर्ने कसैले पनि। एउटै कुरा, शक्तिको दुरुपयोग हुनु हुँदैन। अर्को कुरा, शक्तिको दुरुपयोग नभएपछि यहाँ अन्याय हुँदैन, तर शक्तिको दुरुपयोग भएपछि, आफ्नो कलाको दुरुपयोग भएपछि समाजमा अन्याय अव्यवस्था हुन्छ।
जस्तो कतिपयले चाहिँ अहिलेको वर्तमान अवस्थालाई हेरेर चाहिँ राजतन्त्रै ठिक थियो अथवा राजा आउनुपर्छ भन्ने यस्तो विचारहरू पनि कतिपय सुनिन्छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो त आफ्नो आफ्नो प्रेमीको कुरा जसले पनि गाउँछ। अब राजावादीहरूले राजाको गीत गाउँछन्, गणतन्त्रवादीहरूले गणतन्त्रको गीत गाउँछन्। म त कसैको गीत गाउँदिनँ। गाएपछि मसँग दुइटै गीत हुन्छन्, उनीहरूको नराम्रो गीत पनि राम्रो गीत पनि। उनीहरूले चाहन्छन् मेरो सधैँ राम्रो गीत गाओस्।
तपाईँले कसैको पनि गीत गाउनुहुन्न भन्नाले अहिलेको व्यवस्थाप्रति पनि हजुर सन्तुष्टै हुनुहुन्छ?
सन्तुष्ट छैन। यो लौकिक जगतको कुरा गर्नुहुन्छ, भौतिक जगतको कुरा गर्नुहुन्छ भने म सन्तुष्ट छैन, अझै राम्रो गर्नुपर्छ यहाँहरूले। जस्तै कमी कमजोरीहरू छन्, न्याय हराएको कुरा छ, समाजमा न्याय छैन पहिलो कुरा।
अहिलेको संसार चाहिँ प्राय भौतिकवादी भइरहेछ भन्छ होइन, भौतिकवादी भइरहेछ, मान्छेहरू चाहिँ अब सुख शैल बढी भौतिकवादी भइरहेछ भन्छ। तपाईँ चाहिँ एउटा ध्यान गरिरहनु भएको छ होइन, अहिलेको समयमा चाहिँ कि अध्यात्म नपुगेर यस्तो भएको हो या के भएको हो जस्तो?
भौतिकवादी त अहिलेको कोही पनि छैन।
यहाँसम्म तपाईँहरू यहाँसम्म आउनुभएको छ, हजुरहरू पनि भौतिकवादी होइन। कहाँ हुनुहुन्छ भौतिकवादी? भौतिकवादी भएको भए पल्लो देशबाट खानेकुरामा विष मिलाएर पठाइन्छ, चुपचाप खानुहुन्छ, छिटो मर्नलाई होइन। भौतिकवादी भए त बाँच्ने सम्भावनाहरू खोज्नु पर्यो नि। भौतिकवादी बन्नुहोस्, राम्रो कुरा हो। जो भौतिकवादी बन्छ त्यो नै अध्यात्ममा फल्छ। अध्यात्म फुल्नको लागि त भौतिक बिउ बिजन हुनु पर्यो।
जस्तो तपाईँले अध्ययनहरू गर्दाखेरि आफू विभिन्न ठाउँहरूमा पुग्नुभयो, नेपालमा जुन चाहिँ एउटा ऊहरू छन्, संस्कृतिहरू छन्, त्यसमा कस्तो देख्नुभएको छ? संस्कृतिहरूलाई कसरी डिफाइन गर्नुहुन्छ नेपालमा विभिन्न ठाउँहरूमा जाँदाखेरि देखेको कुराहरू संस्कृतिहरूमा?
संस्कृति धान्नको लागि त सामर्थ्य हुनुपर्छ, धनी हुनुपर्छ र भौतिक हुनुपर्छ। संस्कृत भनेको आध्यात्मिक होइन, पूर्ण भौतिक हो। सांस्कृतिक भनेको पूर्ण भौतिक हो। मच्छिन्द्रनाथको रथ यात्रा तान्नको लागि अध्यात्मले काम लाग्दैन। आँखा चिम्लिनेहरूको त्यहाँ काम छ? छैन। बलिया बलिया र श्रद्धावान व्यक्तिहरूको खाँचो छ जहाँ मच्छिन्द्रनाथको रथ तान्न सामर्थ्य राख्छ।
अनि हजुरले चाहिँ पछिल्लो समय चाहिँ जस्तो अर्को कुरा मैले प्रसङ्ग चेक गरेँ, हजुर जस्तो नेपालमा चाहिँ पछिल्लो समय चाहिँ धर्महरू चाहिँ विभिन्न, जस्तो हिन्दू राष्ट्र थियो नेपाल, अहिले धर्मनिरपेक्ष भएको छ। हजुरलाई चाहिँ के लाग्छ, हिन्दू धर्म ठिक थियो कि अहिलेको ठिक छ?
खै निरपेक्षता मैले पढेको छैन। सनातन धर्म, यहाँको सनातन धर्म संस्कृति प्रधान धर्म संस्कृति रहनेछ र सबै धर्म संस्कृति र धर्म सम्प्रदायहरूलाई स्वतन्त्रता छ भन्ने पढेको मैले। अहिलेको विधानमा धार्मिक निरपेक्षता कहाँनिर छ मैले भेटेको छैन। विधानको फोटोकपी गरेर ल्याउनुहोस्, पढेँ भने म भनिदिन्छु।
धर्मनिरपेक्ष छ नै, त्यो चाहिँ छ नै।
हो,
यसबारेमा चाहिँ के हिन्दू नै ठिक छ नेपाललाई?
निरपेक्षताको कुरा, धर्मनिरपेक्षताको कुरा नपढे नलेखेको मान्छेहरूले राखेको कुरा हो। धर्मनिरपेक्षता भनेको धर्म जरुरी छैन, गरे पनि हुन्छ नगरे पनि हुन्छ। त्यो भनेको कुनै धर्मलाई प्रधान धर्म बनाएको होइन। यहाँको धर्म प्रधान धर्म भनेको संस्कृति भनेको सनातन धर्म संस्कृति हो। त्यो वेद विधानले, अहिलेको विधानले कायम गरेको छ।
पछिल्लो समय चाहिँ जस्तो कि युवाहरू नेपालमा हजुर जस्तो युवाहरू चाहिँ एउटा ध्यान गरेर एउटा आफ्नो उ गरेर बसिरहनु भएको छ। पछिल्लो समय युवाहरू चाहिँ वैदेशिक रोजगारीमा जाने, यहाँ चाहिँ देशमा बेरोजगारीहरू छ होइन। अब यो वैदेशिक रोजगारमा जानेलाई के भन्नुहुन्छ, यहाँ बेरोजगारी हटाउन के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
विदेशमा जाने भाइबन्धुहरूलाई नजानुहोस् त भन्न सक्दिनँ, किनकि अब उहाँहरूलाई मैले कुनै काम त दिन सक्दिनँ। अहिले सरकारलाई चाहिँ यो भन्छु कि विदेशमा जति पनि सक्षम युवाहरू हुनुहुन्छ उहाँहरूलाई केही सीमित समयको लागि मात्रै विदेश पठाउने, 5 वर्ष 10 वर्षको लागि मात्रै। त्यसपछि जो जस्तो सामर्थ्यता तयार भएको छ त्यो सबै युवा पिँढीलाई नेपाल फर्काउनै पर्छ। गाउँ फर्क अभियान जारी राख्नुपर्छ। यहाँसम्म कि काम छैन भने कुनै पनि प्रदेशको मान्छे अर्को प्रदेशमा गएर त्यत्तिकै बस्न नपाउने नियम चाहिँ हुनुपर्छ। अझै
त्यस्तो हुनुपर्छ। अनि पछिल्लो समय चाहिँ एकदमै देशमा चाहिँ गान्डै गान्डा हत्या हिंसाहरू बढिराखेका छन् सर। न्याय चाहिँ किनिराखेको छ अथवा न्याय छैन नेपालमा होइन, कतिको अपडेट हुनुहुन्छ यो बारेमा?
न्याय त छैन, अहिले न्याय हराएकै हो। अब न्याय त कहीँ देखिँदैन, पुँजीवाद हाबी भएको छ।
पुँजीवाद हाबी भएको छ भन्नाले यसको चाहिँ के नपुगे हो जस्तो लाग्छ? या हामीमा जनतामा चाहिँ अलिकति शैक्षिकताको कमजोरी भएको जस्तो लाग्छ कि अथवा शासकहरूले चाहिँ अलिक दबाएकै हो जस्तो लाग्छ हजुरलाई?
जनताले आन्दोलन गर्छ, जनताहरूमा शिक्षाको कमी छैन, सरकारमा शिक्षाको कमी छ। सरकार शिक्षित आउनुपर्छ।
सरकार अहिले जुन आइरहेको सरकार छ त्यो शिक्षित छैन।
सर्टिफिकेटको लेभलमा भनेको छैन है मैले, सर्टिफिकेटको लेभलमा भनेको छैन। सर्टिफिकेट उहाँहरूसँग सबै छ, तर पढ्ने लेख्ने गर्नुहोस्। जनताले क्रान्ति गर्यो भन्दैमा, जनताले आवाज उठायो भन्दैमा जनतालाई शक्ति प्रयोग गरेर हात खुट्टा भाँचेर बेतको दण्ड प्रयोग गरेर असर ग्यास प्रयोग गरेर युवाहरूलाई ताडन गर्नु हुँदैन।
अनि जस्तो कि हजुरले चाहिँ भनेअनुसारले हजुरले चाहिँ जुन 10 वर्ष युद्ध पनि देख्नुभयो, जुन परिवर्तनको 10 वर्षे जनयुद्ध पनि भोग्नुभयो, त्यो भोगाइको अलिअलि क्षणहरू भनिदिनुहोस् त।
कस्तो रह्यो, कहाँ कहाँ?
के गर्नुभयो
त्यो परिस्थिति त धेरै दुःखको परिस्थिति हो। जहाँ माओवादीको शासन थियो, जहाँ माओवादीको व्यापकता थियो, त्यहाँ यो गाउँबाट पल्लो गाउँ जानलाई यो गाउँको माओवादीले चिठी लेख्नु पर्थ्यो, पल्लो गाउँमासम्म पुग्यो, पल्लो गाउँबाट चिठी लेखेर अर्को गाउँ पुग्यो, त्यसरी हप्तौँ दिनको बाटो हिँड्नु पर्थ्यो। त्यो पुरा भइसकेपछि फेरि सरकारको छानबिन आउँथ्यो, खोज तलासी, मन नपरेपछि माओवादीको आरोप लगाएर कुटपिट हुन्थ्यो। त्यो राम्रो थिएन।
हजुरले पनि भोग्नुभयो त्यति बेला?
म आफैले भोगेको हो।
त्यो हजुरको परेको घटना चाहिँ एकचोटि स्वारेर सुनाइदिनु मिल्छ भने सुनाइदिनुहोस्।
एकपटक म कर्णालीबाट नेपालगञ्जतिर आउँदै गर्दा म सानै थिएँ, 12-14 वर्षको थिएँ होला। भागेर हिँडेको थिएँ घरबाट, झोला बोकेर छतबाट त्यो छानोबाट कुदेर अनि भागेर हिँडेको थिएँ। के बसिराख्ने घरमा, केही काम त छैन, खालि काम मात्र गरेर हुँदैन, केही यसो नै समाजमा गइयो भने केही यसो दुई कुराहरू बुझिन्छ भनेर त्यहाँबाट भागेर हिँडेको थिएँ म। भागेर हिँडेपछि ठाउँ ठाउँमा चेक गर्छ, कहाँबाट आएको के हो भन्छ। त्यहाँ सामान्य मान्छे छ, फेरि त्यो त्यस्तो ड्रेस केही छैन, त्यहाँ चिट काट्नुपर्ने। उसले दुनियाँभरिको राम कहानी सोधेर हैरान, अर्को ठाउँमा गयो, अर्को ठाउँमा त्यस्तै। त्यो दुःख पाएको छु मैले।
त्यसरी दुःख गर्नुभएको छ। आफै त जनयुद्धको लागि हिँड्नुभएको त होइन,
जनयुद्धमा हिँड्ने उमेर हुँदाखेरि जनयुद्ध सकिसकेको थियो।
सकिसकेको थियो त्यति बेला। एकचोटि भागेर घरबाट भागेर हिँडेको थिएँ भन्नुभयो, घरमा चाहिँ को को हुनुहुन्थ्यो हजुरको चाहिँ?
घरमा मेरो मुवा हजुर हुनुहुन्थ्यो, अनि दाईहरू हुनुहुन्थ्यो।
घरमा हजुर बुवा मम्मी आमा
बुवा होइसिन्थेन, मुवा होइसिन्थ्यो, मेरो कान्छी मुवा होइसिन्थ्यो।
कान्छी मुवा भन्नाले आफ्नै मुवा चाहिँ के भएको थियो?
आफ्नै हो उहाँ पनि, जन्म मात्रै नदिएको।
भन्नाले आफ्नो जन्म दिने चाहिँ बित्नु
जन्म दिने भन्दा पनि उहाँ प्यारो हुनुहुन्छ मेरो।
तयार हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ?
अहिले पनि हुनुहुन्छ, अहिले पनि उहाँलाई यहाँबाट पनि ढोग्छु, हृदयदेखि पनि ढोग्छु।
बुवा हुनुहुन्न अहिले?
मैले मेरो आमाको प्रेम र मेरो आमा कस्तो हुनुहुन्थ्यो देखेन।
बुवा त
बुवालाई पनि ज्ञान छैन, म 4-5 वर्षको हुँदाखेरि घटना घट्यो।
घटना अलिकति भन्न मिल्छ भने भनिदिनुहोस्।
त्यो आरोप लागेको छ, अब 4-5 जनाले बुवा हजुरलाई मर्डर गरेको भन्ने कुरा अब कसले हो के हो त्यो थाहा छैन, बाँकी पहिल्यै भनिसकेको छु।
भन्नाले चाहिँ हजुर चाहिँ एउटा उसमा आयो समाचार अनुसार चाहिँ हजुर अलिकति हुने खाने वर्गमै जन्मेको भन्ने चाहिँ आएको छ, यो के सत्य हो?
सत्य नै हो,
भन्नाले कुन चाहिँ कति सम्पत्ति थियो हजुरको चाहिँ त्यति बेला? के तर पुग्ने थियो, पुग्ने थियो, अहिले पनि पुग्ने थियो।
त्यो त मलाई थाहा छैन, अहिले पनि थाहा छैन, अहिले पनि पुग्ने छ, जति तति छ। सामर्थ्यता हुनु पर्यो, हड्डी भित्र मासी हुनु पर्यो, जति तति छ अहिले पनि।
प्राय युवाहरू चाहिँ, कतिपय युवाहरू चाहिँ के प्रेममा धोका खाएर विभिन्नमा बागेर चाहिँ यस्तो ध्यान गर्न पुग्छन् भन्छन्, हजुरको त्यस्तो त होइन नि?
छैन, प्रेममा धोका खाएको छैन,
प्रेममा धोका त खानु भएको छ भन्नाले हजुरको बिहे भएको छ?
गर्नुपर्छ।
अहिलेसम्म गर्नुभएको छैन। प्रेममा प्रेम के हो भन्नु हजुरको विषयमा जुन चाहिँ ध्यान गर्दाखेरि प्राप्त गर्नुभएको प्रेम चाहिँ के हो?
प्रेम आँखा खोलिएको हुनुपर्छ, अन्धो हुनु हुँदैन।
हजुर चाहिँ यस्तो पानीमा बसिराख्नु भएको छ, अब अहिले त बाढी पनि आइरहेको छ, पानी ठुल्ठुलो पर्छ, ध्यान भग्न हुँदैन यस्तो ठाउँमा बस्दाखेरि? हजुरको चाहिँ पानीहरू पर्दाखेरि बगाउने सम्भावना के कस्तो छ?
ध्यान भनेकै होस हो, होस भङ्ग हुने कुरै भएन।
हुँदैन। अनि जस्तो यो वरिपरि चाहिँ बिचमा पानीको बिचमा बस्दाखेरि चाहिँ त्यसले ध्यानलाई कसरी चाहिँ शक्ति अथवा कसरी चाहिँ पोजिटिभनेस गर्छ?
एकीकृत गर्छ, एकीकृत गर्छ।
यस्तो पानीको जुन चाहिँ आवाज आइरहेको छ त्यसले एकीकृत गर्छ।
हजुर,
कति घन्टा चाहिँ ध्यान गर्नुहुन्छ दिनको हजुरले?
अब त 12-13 घन्टा गर्थेँ, अब यस्तै ध्यान भइरहेछ हजुरहरूसँग।
दिनको 12-13 घन्टा ध्यान गर्नु।
हजुर,
एउटा नर्मल व्यक्तिले चाहिँ कति घन्टा चाहिँ ध्यान गर्नै पर्छ जस्तो लाग्छ हजुर?
2 घन्टा।
2 घन्टा।
हजुर,
अनि ध्यान गर्न चाहिँ कुन समय उपयुक्त हुन्छ?
बिहान 4 बजेदेखि 6 बजेसम्म।
4 बजीदेखि 6 बजीसम्म। हजुरले चाहिँ वरिपरि यो त एकदम त जडीबुटी वरिपरि खोला नाला छ, वरिपरि रुखहरू छ होइन, अनि यहाँ चाहिँ जडीबुटी चाहिँ कस्तो देख्नुहुन्छ यहाँ चाहिँ?
कहाँ छ? यहाँ जडीबुटी छ, धेरै छ जडीबुटी।
यो श्लेष्मान्तक वन हो। पहिलो कुरा त यहाँ चाहिँ त्यो लप्सी छ, लप्सीको वन हो। त्यो लप्सी त्यत्तिकै पनि जडीबुटी हो। अनि बाँके खरी छ यहाँ, सिलाउनेको रुख छ। यो सबै जडीबुटी एक एक हजुरको के भन्छ भने एउटा एउटा अक्षर मन्त्रहीन छैन, हरेक अक्षर मन्त्र छ र हरेक घाँसपात औषधि छ। अर्को कुरा, अयोग्य मान्छे हुँदैन, सबैमा एउटा न एउटा योग्यता हुन्छ। त्यसैले गर्दा यहाँ वनमा मैले चिन्न सक्दिनँ, चिनेको थोरै छु, जडीबुटी व्याप्त छ।
जस्तो हजुरले त्यहाँ बिचमा गाडी राख्नु भएको छ जुन चाहिँ होइन, त्यो चाहिँ के हो, किन, के, कसरी, के हुन्छ त्यो चाहिँ?
यो वेददण्ड हो, यो मैले आफ्नो सपोर्टको लागि लिएको।
भन्नाले कस्तो किसिमको सपोर्ट?
खोला तर्न, यो घाँस सास हटाउन,
घाँस सास हटाउनको लागि। जस्तै आम दर्शक जति हुनुहुन्छ नि, त्यसलाई के भन्न चाहनुहुन्छ?
के भन्न सक्छु म उहाँहरूलाई? राम्रो लाग्यो हेर्नुहोस्। अब मबाट केही कुराहरू सिक्ने सक्नुहुन्छ भने सिक्नुहोस्। त्यत्तिकै मेरो चाहिँ फ्यान नबन्नुहोस्, मबाट केही राम्रो कुरा सिक्न सक्नुहुन्छ भने सिक्नुहोस्। कमेन्ट लेख्नुहोस्, गाली लेख्नुहोस्, मलाई सावधान गर्नुहोस्, मलाई के के लेख्नुपर्छ गाली पनि लेख्नुहोस् तल, अनि धन्यवाद पनि लेख्नुहोस्। राम्रो लागेको धन्यवाद लेख्नुहोस्, नराम्रो लागेकोमा गाली लेख्नुहोस्। म स्वागत गर्नेछु, स्वीकार्नेछु।
हस् त, यहाँलाई धन्यवाद अमूल्य समय।
हस्, धन्यवाद।